पुरानो फिल्म पक्कै पनि हेर्नु भएको होला। फिल्मको नाम रहेको छ बलिदान, हेर्नु भएको होला हैन? एकदमै राम्रो फिल्म रहेको छ, धेरै चलेको फिल्म हो, राष्ट्रप्रति समर्पित रहेको फिल्म हो हैन? राष्ट्रियता झल्किन्छ त्यसमा। अब नयाँ बलिदान फिल्म चाहिँ छायांकन भइरहेको थियो साथीहरू। अब त्यसको छायांकन लगभग सकेको छ। कति लाग्यो त? पुरानो बलिदान फिल्म बनाउँदा धेरै समय लागेको थियो, तर यो बलिदान फिल्म, नयाँ बलिदान फिल्म बनाउँदाखेरि 4 महिना लाग्यो र अहिले चाहिँ बलिदान फिल्मको जुन सुटिङ रहेको छ, छायांकन, त्यो सकियो साथीहरू। अब फिल्म कहिले आउला त? तपाईहरुले के सोध्दै हुनुहुन्छ? बलिदान फिल्म त राम्रो होला, किनभने हाम्रो राष्ट्र, हामी राष्ट्रलाई माया गर्छौँ र राष्ट्रप्रति जुन समर्पित रहेको फिल्म हामीलाई हेर्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ म कुराकानी गर्न चाहन्छु, यो जुन फिल्म रहेको छ बलिदान नयाँ फिल्म, त्यो अब कहिले यसको छायांकन काम सकियो? अब छायांकन काम सकिएपछि सम्पादन काम सुरु हुन्छ नि त। मेन हो सम्पादन। सम्पादनमा के हुन्छ त? टाइम लाग्छ। जति राम्रो सम्पादन गरियो त्यति राम्रो फिल्म बन्छ, त्यो पनि कुरा हो। अब यो फिल्म चाहिँ कहिले रिलिज होला त? हेर्न त उत्सुक छौँ नि त हामी, हैन? किनभने बलिदान फिल्मको नाम नै यस्तो छ जुन कि हामीलाई आफ्नो देशप्रतिको माया देखाउँछ, हैन? यसको बारेमा साथीहरू म सानो जानकारी दिन चाहन्छु यहाँहरूलाई। जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है, हैन? यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोस् नगर्नुहोस् म चाहिँ रिक्वेस्ट गर्दिनँ है साथीहरू। तपाईको इच्छा लाग्छ भने सब्स्क्राइब गर्नुहोस्, इच्छा लाग्दैन भने सब्स्क्राइब नगर्नुहोस्, हैन? तर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, हुनसक्छ तपाईलाई काम लाग्ने कुरा है। 4 महिनामा सन्तोष सेन निर्देशित फिल्म बलिदानको छायांकन सकिएको छ। पहिलो र दोस्रो चरण गरी फिल्मको सबै छायांकन टुङ्गिएको निर्देशक सन्तोष सेनले जनाउनु भएको छ, भन्नुभएको छ। सुटिङ कहाँ भएको थियो त्यो पनि कुरा हेरौँ है त। मोरङको हसिना सिमसार क्षेत्रमा अन्तिम दृश्य खिचियो, अन्तिम दृश्य थियो त्यहाँ। सबै छायांकन सकेर अन्तिम छायांकन चाहिँ मोरङको हसिना सिमसारमा गरिएको थियो। कोशी प्रदेशका विराटनगर, इटहरी, रंगेली, कानेपोखरीमा फिल्म खिचिएको छ। यो ठाउँहरूको दृश्य रहेको छ फिल्ममा। केही दिनमा पोस्ट प्रोडक्सन सुरु हुने सेनले बताउनु भएको छ साथीहरू। अब यसको बारेमा अझ पनि कुरा हामीले जान्ने प्रयास गर्छौँ। कस्तो प्रकारको फिल्म हो यो, त्यो जानौँ न, हैन? एक्सन तथा पोलिटिकल ड्रामामा समीर भट्टको शीर्ष भूमिका रहेको छ यसमा। पोलिटिकल फिल्म हो है र एक्सन फिल्म हो साथीहरू। पहिलो र दोस्रो चरणको छायांकन गर्दा बजेट निकै महँगो भएको उहाँले बताउनु भयो। यो फिल्ममा चाहिँ बजेट एकदम नै टाइट तरिकाले लागेको छ, निकै बजेट लागेको छ, बढी बजेट लागेको छ। बढी बजेट लाग्नुको कारण के त, त्यो पनि बुझौँ न। उहाँले के भन्नुहुन्छ हाम्रो डाइरेक्टर साहबले, कन्टेन्ट हेभी भयो रे। जुन फिल्मको कन्टेन्ट छ नि एकदमै हेभी छ, हेभी छ भने त फिल्म राम्रो पनि होला, हैन? हेरौँ। साउथको कारण चाहिँ यो हो, साउथको फाइट टिम ल्याउँदा महँगो पर्न गयो, डाइरेक्टर साहबले भन्नुभयो, सेनले भन्नुभयो। फिल्मको रिलिज मिति भने टुङ्गो लागेको छ। रिलिज कहिले गर्ने भन्ने कुरा भिएफएक्स सहितका काममा निर्भर हुन्छ, सम्पादनमा निर्भर हुन्छ साथीहरू, हैन? कस्तो ढङ्गले सम्पादन गरिन्छ त, गरिएको छ त, राम्रो सम्पादन भएको छ भने फिल्म पनि त राम्रो हुन्छ। अहिलेसम्म रिलिज डेट टुङ्गो लागेको छैन उहाँले भन्नुभयो। भदौमा उहाँले भन्नुभयो, भदौमा अन्तिम विकल्प भनेको दशैं हो, उनले भने दशैंमा रिलिज हुन सक्छ। हामीले गेस गर्न सक्छौँ साथीहरू, हैन? टुङ्गो त छैन, तर सम्पादन कार्य पनि राम्रो हुनुपर्छ, भिएफएक्स को काम। र त्यस्तै गर्न उहाँले भन्नुभयो कि दशैं ताका चाहिँ यो रिलिज हुन सक्छ भन्ने कुरा भन्नुभयो उहाँले। प्रदर्शन मितिबारे मिडियामा आइरहेका कुरामा सत्यता छैन उहाँले भन्नुभयो। मिडियामा धेरै प्रकारको कुराहरू आइरहेको छ, हैन? फिल्मको जुन एउटा मितिबारे, प्रदर्शन मितिबारे, तर यो कुराहरूमा कुनै सत्यता छैन है। यो सबै कुराको कामको गतिमा निर्भर हुन्छ। फिल्म कहिले रिलिज हुन्छ, तयारी हुन्छ भनेर यो त भिएफएक्स को कुरा हो, हैन? सम्पादनको कुरा हो। कति छिटो सम्पादन हुन्छ त्यति छिटो नै फिल्म चाहिँ रिलिज हुन्छ उहाँले भन्नुभयो। फिल्ममा भट्ट सहित ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा, दिव्य देव, कामेश्वर चौरसिया लगायतको अभिनय रहेको छ यो फिल्ममा चाहिँ है। अब फिल्म कस्तो निस्किन्छ त्यो कुरा हेर्नुपर्नेछ। स्टन्टको बारेमा त सुन्नुभएको छ यहाँ, एकदम खतरा हुन्छ नि स्टन्ट त हैन। दक्षिण भारतीय स्टन्डर सामले एक्सन कोरियोग्राफी गरेका हुन्। फिल्ममा पवन बाइफोर्ड विश्व निर्माता र प्रेमपुरी सहनिर्मातामा छन्, उहाँले भन्नुभयो। अब हेरौँ साथीहरू, बलिदान फिल्म जुन सुन्दाखेरि नै एकदमै राष्ट्रियता झल्केको फिल्म हो। पुरानो फिल्म हेर्दाखेरि हैन हामी तुलना गर्न सक्छौँ। र यो फिल्ममा अब के छ स्टोरी, हुन त सुरुमा डाइरेक्टर साहबले भन्नुभएको छ राजनीति सम्बन्धी रहेको छ है, यसमा राजनीति सम्बन्धी रहेको छ। राजनीतिलाई त छोएकै नै होला पक्कै पनि, किनभने यो बलिदानको कुरा हो, राष्ट्रियताको कुरा हो। जनताहरूले आवाज उठाउनुहुन्छ भने त्यहाँ कता न कता राजनीति पनि समावेश गरिएको हुन्छ। त्यस कारणले यो फिल्ममा कस्तो होला के होला हामी यसको आशा गर्दैछौँ, इन्तजार गर्दैछौँ। र डाइरेक्टर साहबले भन्नुभएको छ कि हुन सक्छ यो फिल्म चाहिँ दसैँको बेलामा रिलिज हुन सक्छ र विशेष गरेर फिल्महरू दशैंमा रिलिज गर्दाखेरि बढी नै चल्छ जस्तो लाग्छ मलाई पनि है। मैले आफ्नो ओपिनियन पेश गरेको साथीहरू। सो फिल्म कसलाई मन पर्दैन साथीहरू, सबैलाई मन पर्छ, किनभने फिल्ममा यति मजा आउँछ 3 घन्टाको भित्रमा। अब 3 घन्टा नहुन सक्छ, 2.5 घन्टा, 2-2.5 घन्टा, 3 घन्टाको भित्रमा पुरै होल स्टोरी फिनिस हुन्छ। आफूलाई कहाँ कहाँ पुगेको जस्तो लाग्छ हैन, हामी त्यसमा डुबेर जान्छौँ फिल्ममा हैन। अब मानिसको जीवन व्यतीत गर्नलाई धेरै समय लाग्छ, तर त्यो समयलाई 2.5-3 घन्टामा पुरा कम्प्लिट गरेको हुन्छ, बडा मजा आउँछ हैन। स्टोरी फास्ट गएको हुन्छ, तर मान्छेको जीवन त स्लो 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 न बितिरहेको हुन्छ। तर फिल्ममा त्यही कुरालाई कुनै पनि व्यक्तिको स्टोरी देखाएको छ भने 3 घन्टाको भित्रमा पुरै स्टोरी फास्ट गएकोले हामीलाई मजा पनि हुन्छ र कहिलेकाहीँ हामी रुन्छौँ, कहिलेकाहीँ हामी हाँस्छौँ, कहिलेकाहीँ रमाइलो सिन आउँछ, कहिलेकाहीँ दुःखको सिन आउँछ, मजा पनि लाग्छ कहिलेकाहीँ हैन। कमेडी फिल्म छ भने त हामी फिल्मभरि हाँस्न सक्छौँ, हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो हो। तर यो बलिदान फिल्म जुन छ अलि राजनीतिमा आधारित रहेको छ, त्यस कारणले गर्दाखेरि कुनै कुनै बेला रिस उठ्ने कुरा पनि होला, कुनै कुनै बेला आफूलाई इमोसन आउने कुरा पनि होला, कुनै बेला कस्तो होला त्यो त अब फिल्म हेरेपछि थाहा हुन्छ। फिल्ममा के छ कसैलाई थाहा छैन अहिले, त्यो डाइरेक्टर साहबलाई मात्र थाहा छ हैन, र फिल्मसँग सम्बन्धित व्यक्तिहरूलाई थाहा होला हैन। साथीहरू, हामी बलिदान फिल्म हेर्नको लागि एकदम तत्पर छौँ। अब कहिले आउला इन्तजार गरौँ। डाइरेक्टर साहबले दशैंमा आउँछ भनेर भन्नुभएको छ, कुरेर बसौँ र बलिदान फिल्म पक्कै पनि हामी हेर्नलाई नचुकौँ। साथीहरू, यहाँलाई कस्तो लाग्यो है बलिदान नाम सुन्दा नै राष्ट्रियता झल्किन्छ है। यो भिडियो कस्तो लाग्यो त साथीहरू कमेन्टमा लेख्नुहोस् तपाईँले आफ्नो विचार। भिडियोलाई लाइक सेयर गरिदिनुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्नुहोस् त तुरुन्तै, किनभने यस्तै प्रकारको सानो सानो जानकारी लिएर म उपस्थित हुन्छु यो च्यानलमा है। आजको लागि यो भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा नयाँ विषयवस्तु लिएर उपस्थित हुन्छु बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.